कसले अर्जुनले? ओइ डरै नमान्ने के फेरि? ऊ त्यस डल्ले थियो क्या एकचोटि अन्त।
होइन पो उहाँ त्यो उसले त्यो डाँडीकी नारायण नुरले त्यो लोचमन दोसराले सुत्न नसकेर राखिदिएको थिएँ गएको थियो।
अँ अँ अँ
अहिले खान्थेन।
कफी पाक्न सुरु भएछ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो भिडियो अनि भ्लगमा। आशा छ हजुर सबैजना एकदम सन्चै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै छु। आज चाहिँ हजुरहरूको सामुन्ने विशेष भिडियो लिएर आएकी छु। सबैजनाले एकदम माया गरिदिनु होला। अनि चाहिँ म आज चाहिँ यो लिएर कहाँ जाँदैछु भन्दा, यसमा के बोरामा के छ भन्दा दुईवटा थर्मसमा, एउटा थर्मसमा चाहिँ पानी छ, एउटा थर्मसमा चाहिँ चिया छ। त्यही हो। अनि कहाँ जाँदैछु यिनी लिएर भन्दा चाहिँ अन्त हाम्रो बारीमा चाहिँ कोदो काट्दैछौँ साथीहरू। को कोले भन्दा मम्मीले अनि छिमेकी दिदी हुनुहुन्छ अनि म। यता यस्तो राम्रो फुल फुलिरह खरबारीमा। यो खरबारी पनि हाम्रो साथीहरू। अनि उकालो छ रास्ता, यति गर्मी। त्यसपछि हाम्रो गाउँघरतिर चाहिँ कोदो काट्ने सिजन आइसक्यो। त्यही हो, सबैजनाले हेर्दै गर्नु होला कसरी हामीले कोदो काट्छौँ भनेर। कस्तो राम्रो फुल। यता छ मेरो कुम्लो कुटिरो पल्ट्याउला। कस्तो राम्रो खरबारीमा नि फुल यस्तो राम्रो गरेर फुल्दो रहेछ है। ल छक परे, कस्तो दामी गरेर फुल्यो। कस्तो बसाउने रहेछ आज। यता नि वन छ यस्तो पुरा कालो वन। यो त छैन नि त यहाँ। लौ कहाँ गएछन् मम्मी? यिनीहरू यता आएको हिँड्छन् क्या हो मम्मी? कस्तो गरेर काट्यो नि बल्ल यहाँ हो आएको काट्दै। लाजेको मर्नु। यिनीहरू गफ गर्ने के काट्दैन कोदो। लौ उहाँ बिचरा चिया खान खोजेलान् पानी खान खोजेलान् भनेर ल्याइदियो। खान्छन्। खाजा त होइन हौ, के हुँदैन, चिसो पानी हो।
अनि कसले 50 रुपियाँ फेरि यो यस्तो त छ कोदो हो
फेर तात पानी दिली भनेर हातेर बाटै हेरेर बसेर चाहिँ दिदीले
खान्छ
पहिला नाम्लो
पानी किनेर राखिदियो तिनीहरू फेरि अलिक मोबाइल ल्याइदिनु जान्छु बाबा।
चिया होइन त्यसो भए खाने।
खाएको चिया आइदिनु चिया खाने त्यही हुन्छ र अनि हाम्रो त गोरु चाँडै पारी चाँडै काटिदिनु पानी लाउन नपरे हुँदो भने मैले त्यस यहाँ छोड्दाखेरि
किन छिटो काट्यौँ रे हामीले कोदो?
वन बाख्राले खाएर क्या
वन बाख्राले हो नि त, नत्र हामीले यति छिटो काट्ने थिएनौँ। यो हल्का हल्का हरियो नै छ यसरी। वन बाख्राले खाएर हटायो हाम्रो गाउँतिर चाहिँ कोदो।
मकै बाँदर
टक्क यो सुको पनि ढेँडोसँग दामी हुन्छ, ढेँडोसँग ढेँडो खाना। कोदाको अब त बसाउने दिन आयो नि त, कोदाको रोटी हाले पनि बसाउँछ, गाउँमै बसाउँछ। यो त सिद्रा लिएको त बास्नै नआउने आठे,
मसिनोको त आउन्न क्या त्यो त ठुल्ठुला हुन्छ नि बाटोसित घर त्यो बल्ल त्यसो हुन्छ कि अटल त कुन त कस्तो बनाउँछ खान मन पऱ्यो कि
यस्तो मिठो हुन्छ सिद्रा। सिद्रा चटनीसँग ढेँडो खाने भन्छन् मन्दिरले। घर होइन
घर ल्याएछ अस्ति गाउँबाट खानु मन लाग्यो।
ठुल्ठुलो
एउटा त्यही होला कि हेर त भन्छ देखा त
भन्थ्यो
भैँसीले मान्छे जन्माएर दुगुरे चरे।
टिकटकमा होला।
अब मन्दिरले थाहा पाउनुको रे,
भैँसी कोमामा छ भन्थ्यो के हो यो कोमा भन्ने मैले त हेरेको छु।
तपाईँले थाहा पाउनुको त्यही।
भैँसीले मान्छे पायो भनेर भैँसी कोमामा छ मान्छे ऊ सम्पर्कविहीन भयो भन्थे क्या। थाहा हो नि यो त छोरो
भैँसी फेरि केमा हरे कोमामा?
कोमा भन्थे के हो यो कोमा
एउटीले फेरि
खै के तिम्रो सुन्ने होला, मैले त्यही सुने हो।
सातवटा आँखा भएकी नानी पनि पाइछ भन्थे।
भनेको के हो त भने
खै
मेरो नानी भन्न आएकोलाई के अरे छोरो, त्यो छोरो मान्छे भन्छु कि
के अरे
त्यो भले चलेको त
भनेको
जस्तो कि मेरो नानी भन्न आएलाई
ए भगवान,
छोरा मान्छे छैन अरे क्या त्यहाँ भागे अरे।
होइन कहाँको कुरा लिएर कहाँ लिएर गऱ्यो है तिमीहरूले?
पछि पछि ल्याउँछ पछि पछि ल्याउँछ नि त। अधिकारीलाई उहाँको
त्यो भैँसीले कहाँ यही हो भनेर बताउँछ र खोज्नु त।
अधिकारीले घर काठमाडौँको अहिले
अधिकारी को अधिकारी है जरो?
कौशिला मिलाउने अधिकार को अधिकारी कता बाह्र मुखे ठुटो नभएको नानी पाएछन् भनेर भएको कुरा कि राम्ररी बताउँछ नभएको कुरा कि होइन। खोइ त रे कुखुरा कसले चौकी कहाँ गएर दिदी कहाँ गएर एक किसिम बसेर आउँला भने लक्ष्मणले 1500 रुपियाँ गर्थेँ।
कसले?
त्यहाँबाट त आउँछ त साँझ पऱ्यो अरे आउँछ साँझ पऱ्यो।
यो बोकेर पठाउनु लाग्यो मैले मलाई।
छरिए त्यहाँ यही त म साझा गरेर कति चिया स्यात ल्याउनलाई त्यसो त बुहारी नानी बिमारी भयो।
मेरो जिन्दगी।